खाना दिएको थियो कि थिएन? के नाङ्गै राखेको थियो तँलाई?
खाना के अरे मैले नि मरिमरि दुःख गरेको थिएँ नि त।
हँ? ए तँलाई पड्काउने उसमा छन्, अब हेर्दै जा अब।
पड्काउनु न त तिमीहरूको पनि नि त, तिमीहरूले त कुनै दिन राम्रो गरेर कस्तो कस्तो गरेको कसम भगवान् कसम मेरो छोराको कसम खाएर भन्छु नि, धान मोटर चोरेर गाँजा गोटी खाएर नि, गाँजा गोटी खाएर
मलाई राम्रोसँग थाहा छ, गर्न मेरो के गल्ती छ?
म भरे सोधौँ,
म सोध्नु न, ए मान्छेले स्कुल जाउतिर जानु न, त्यहाँ ठानामा जानु न, पढमान कति थोक छ के भन्नुभएको? म त्यसै झुट बोल्छु?
यता यता हेर्नु न, यता यहाँ उतातिर हेर्नु।
मेरो छोरालाई पनि थाहा छ, उसको बाबुआमालाई नि म एक्लै छु, उनीहरू सबैजना छन्, तेरो भएर होइन भनेर यो जित्न खोज्छन्। सारा दुनियाँलाई छ नि 8 वर्षको उमेरदेखि खाएको अरे।
लो आजदेखि होइन, भरे बाइचान्स मिल्यो भने तपाईँको अब भर्खरको उमेर हुनुहुन्छ नि तपाईँहरू त, यदि मिल्यो भने तपाईँको बिहा त नि गर्नु लाउँछु।
म त नमिल्ने, म त नमिल्ने, मलाई बेदर्ता नागरिकता केही चाहिँदैन, म त नमिल्ने नमिल्ने।
बच्चाको जन्म दर्ता छ छैन?
बच्चाको जन्म दर्ता छ, मलाई थाहा नदिई बनाएको उनीहरूले नि।
छ। अनि मिल्ने भने म तपाईँको बिहा दर्ता म तुरुन्तै निकाल्न लाउँछु, नागरिकता नि बनाउन लाउँछु।
नमिल्ने, यत्रोचोटि होइन कि
तपाईँले यति टर्चर गर्यो भने मलाई कल गर्नु होइन, म चाहिँ तपाईँको पक्षमा लडिदिन्छु, म त्यति चाहिँ म बाचा गरिदिन्छु, अरू केही गर्न नसके पनि।
नमिल्ने नमिल्ने नमिल्ने,
तपाईँ नै नमिल्ने भन्नुहुन्छ,
म त नमिल्ने। उसले त धेरै धेरै बदनाम गरेको छ, म त नमिल्ने।
त्यही मुस्लिम केटासित जाने होला के?
मुस्लिम केटासँग नि होइन, म कोहीसँग पनि जाँदैन, कसैले सपोर्ट गर कोहीसँग बोलो भन्दैमा जाँदैन नि,
भर्खर अनि 21 वर्ष कि 22 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, तपाईँको सिङ्गो जिन्दगी छ। त्यो भोइस वचन भोइसहरू त्यो सुन्दरता त त्यो त अप्ठ्यारो कुरा छ तपाईँको त।
नबस्ने म त।
अनि के भन्छ त दिदीहरूले त भाइ दाईहरूले के भन्छ त, मिलेर बस्नु भन्छ कि
मलाई कोही चाहिँदैन। धेरै मलाई माइत पनि कहिले जान नदिने, मेरो आफ्नो आफन्तले सपोर्ट पनि गरेको छैन पनि, मलाई चाहिँदैन पनि, नजाने म त, नमिल्ने पनि कतै जाँदिनँ।
माइतले सपोर्ट गरेको छैन?
मेरो को छ र, न आमा छ न कोही छ, सानैदेखिको दुनियाँको नकुर गरेर बसेर त तेरो को खोज्छ र, तँलाई मारेर फ्याले पनि भनेर दुनियाँ। अहिले मेरो बोल्ने सपोर्ट कोही छैन र त, म एक्लै छु र त।
कसरी कसरी मारेर फ्याँक्छ? हामी छौँ न, समाज छौँ न, कानुन छैन।
म त धेरै म उसको लागि नै म रुएर स्कुल चौरमा त्यहाँनिर हुँदाखेरि यो नानी सानो थियो मेरो, अनि हस्पिटल लिएर गएँ, नानी हस्पिटल लिएर हिँड्दै हिँड्दै गौरादा लिएर गएर आएँ। आउँदाखेरि दाजुभाइ बसिराखेका रहेछन् भरे मेरो कोठाबाट लुगा निकालेर डाङडुङ नानी हस्पिटल पुऱ्याएर लिएर आउँदा त मेरो लुगा सुगा डाङडुङ आगो लगाइदिइरहेको थियो बाहिर, कपुर लाएर जल न सम्बन्धै मेटिन्छ भन्दै लुगा जलाएर 2 खेप भइसक्यो, भएभरको एउटा थिएन, सबै जलाइदियो।
कति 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 कपडा जलाए कहिले कहिले लु, कति वर्ष अगाडि भन त?
यो भयो कति 2-3 वर्ष नि, अस्ति भर्खर 3-4 महिना भयो फेरि जलाएको लुगा।
पक्का भरे म सोद्धा
भगवान् कसम, यो त नि सबैलाई थाहा छ, यो त म त नि छोरा भनेको देउता हो, कसैले नि छोराको कसम खाँदैन नि, भगवान् कसम हो।
ल भरे म सोध्छु, एक कपडा जलाएको छ त्यो गलत भयो,
कपडा त दुईचोटि जलाएको, म नानी हस्पिटल पुऱ्याएर नानी आउँदाखेरि आइपुग्दाखेरि लुगा जलाउँदा छोरी मान्छेको मन कस्तो हुन्छ भन्नु न, जिउँदै हुँदा कहाँ सक्नु म सक्छु।
ढाडमा चिनेर हान्नु पर्दैन बुढालाई?
उसको दाइले पनि पहिला म उहाँ जाँदाखेरि ए रन्डी धन सम्पत्ति नभएको ल्याएर ऊ कामीसँग मनी लाएर लगाइदिन्छु भनेर मलाई कुटेर यो औँलो मर्काइदिएको। अनि उसको दिदीसँग झगडा, अनि मेरो तेरो दाईहरूले दिदीहरूले मलाई यस्तो यस्तो भन्छ, किन तपाईँ बोल्नुहुन्न, सपोर्ट गर्नु भन्दाखेरि उसले कुनै दिन सपोर्ट पनि गरेन, तैँ उस्तो भन्दै भान्जाहरूले सुद्धा तेरो करङ सरङ भाँचिदिन्छु भनेर माइजू नि होइन भनेर म भन्दा सबै जेठा जेठा छन्।
तर नि अलि यता आउनु।
अनि त्यस्तो त्यस्तो गरेर पनि जेल परेँ। जेल पर्दाखेरि रुँदै 9 दिनको तारिक चलाइदिएको थियो, म धाएँ
कतिचोटि जेल पऱ्यो तपाईँको श्रीमान?
जेल। त्यो चोरीमा त पहिला उता कति परेको अरे, यहाँ दमकमा एकचोटि परेको थियो मोटर चोरेर, अनि एकचोटि धान त्यो म धरान गएको थिएँ अनि धान चोरेछ।
तपाईँको श्रीमान त चोर परेछ त। भरे म फेरि चोर भनिदिन्छु नि, फेरि तपाईँले पक्राउ पुगाउनु पऱ्यो हो भनेर।
ए अँ पढमा त्यो दमकको त्यो ठाउँमा पनि उसको त नागरिकताको फोटोकपीहरू सबै छ त्यहाँनिर राखेको।
धान चोरेको मोटर चोरेको हो भनेर म सोध्छु फेरि। अनि म
गाँजा गोटी खाएर
सिरियस भन्छु है फेरि एकचोटि, यदि तपाईँको जिन्दगी सिङ्गो छ, बच्चा 8 वर्षको छ, तपाईँको भविष्यको लागि मैले तपाईँले
म त योसँग त जति जेसुकै गर्नु नमिल्ने। म धेरैचोटि मिल्दै मेरो दिदीबहिनी ल्याएर ठाउँमा गएर कागज पनि गरेँ, धेरै मिलेको, नमिल्ने हो।
पहिलाचोटि देबेन्द्र लिम्बूकोमा आउनुभएको छ, एउटा चाहिँ बहस गर्ने ठाउँमा आउनुभएको छ होइन। किन भन्दा मन खोलाले तपाईँले बहस गर्नु सक्नुहुनेछ, यो ठाउँ हो तिनचोटि अनलाइन टिभीमा। अनि तपाईँहरू मिल्नु भने यदि उसले दायाँ बायाँ गरेको छ भने मलाई
म त नि यत्रो 8 वर्षसम्म बिताएँ, म बिरामी भएर मैले त्यत्रो त्यत्रो खेती पनि त्यत्रो उहाँ चैनपुरमा त्यत्रो त्यत्रो जाँदा मैले ढुङ्गा बोकेर दिनको 100मा ढुङ्गा बोकेर गरिनँ कि यत्री थिएँ, लेबर काम गरेर चामलहरू ल्याउने। कुनै दिन यो नानी पेटमा हुँदा खान मन लाग्दा पनि मैले नखाई नखाई उसैलाई लिएर दिन्थेँ, गर्थेँ, पैसाहरू मागेर लान्थ्यो दिन्थ्यो।
फेरि तपाईँको भन्नुहुन्छ माइतीले सपोर्ट गर्दैन यताउता भन्नुहुन्छ।
म त बरु मर्छु कि नबस्ने,
यदि इन्डियातिर जानुभयो भने नि यति दुःख पाउनुहुन्छ कि अनि कुकुरले नपाउने दुःख पाउनुहुन्छ।
मलाई त कोही चाहिँदैन।
त्यो मुस्लिम भनेको कस्तो हुन्छ थाहा छ?
मुस्लिमसँग पनि नजाने, कोही बोल्दैमा यो गर्दैमा जान्छ भन्ने हुँदैन,
तपाईँ एउटा हिन्दू हो, मुस्लिमसँग कुनै पनि जम्दैन पनि त्यहाँ, फेरि इन्डिया हो कुरो।
म नजाने। यो नेपालीले त यस्तो हुन्छ, बरु बाँच्न सकियो भने एक्लै गर्ने खाने कि, म त बिहे पनि नगर्ने। जहाँ योसँग त मिलेर त यत्रो 2-3 चोटि कति ठाउँमा पुलिसहरू लगाएर आफ्नो दाजुभाइ लगाएर दुनियाँ विभिन्न गरेर पनि गरेको।
मुस्लिमको नम्बर छ? मुस्लिमको नम्बर होइन?
मुस्लिमको नम्बर छैन मसँग। पहिल्यै ऊ इन्डिया गएको, त्यहाँदेखिको अहिलेसम्म मेरो बोलचाल पनि
बा मुस्लिमले चाहिँ बिहा के अरे डिभोर्स गरेर आइज, बच्चा नि दिएर आइज भन्यो कि होइन?
होइन। होइन, सत्य होइन, यो कुरा होइन, झुट नबोल्नु।
सत्य होइन?
ऊ मेरो बहिनीहरू छ, नानीलाई सोद्धा नि हुन्छ, यो कुरा होइन।
होइन?
होइन, त्यस्तो छैन, मसँग बस्नु भएको थियो दिदी।
फेरि नि तपाईँको दिदीको जिन्दगी खराब हुन्छ। अहिले त भेना छ।
म त नबस्ने, नबस्ने, भेना भएको र नभएको के अर्थ छ? म त नबस्ने, म माइततिर पनि नजाने। कुनै दिन उहाँ नानी लिएर जान्छु भनौँ भने मारेर खाइदिन्छ। मेरो भाइ त लेगुवातिर गयो भने त लेगुवाको ती त खत्तम पो छन् त, मारेर अरू नजिक छन् अरूतिर फ्यालिदिन्छ यो भन्थ्यो। नानी लिएर अस्ति मैले भाकल थियो नानीको माईमा, अनि लगेर बुझाएर आउँछु भनेर मैले भन्दाखेरि बुवाले कस्तो कस्तो गरेर भनेको के हो कसो तँ जा लिएर आइज, यिनीहरूले भने भाइलाई पनि लिएर आउनु न म हेर्छु भनेर भन्दाखेरि कस्तो खाइदिन्छन् जस्तो गरे कस्तो कस्तो गरेर अनि मैले बल्ल बल्ल नानी लिएर गएर भाकल बुझाएर आएको। म त नबस्ने दाइ, बरु म मर्नु परे पनि मर्ने, जुन ठाउँमा जेल हाले पनि हालुन्, म नबस्ने।